तैँले गर्दा यो घर बिग्रिसक्यो।
आमालाई खुसी दिन्छु भनेर खोज्दा म यिनीहरूको चङ्गुलमा परेँ।
हेलो बाबु।
हेलो।
राजन, तपाईँ एकछिन यहाँ आउनुहोस् त, अनि सकेसम्म इन्सपेक्टर बस्नेतलाई पनि लिएर आउनुहोस् है।
पर्दैन म्याडम, मैले उहाँलाई भनिसकेको छु। दिपा सुरक्षित छिन् नि? हस् म्याम।
यो केटी वेश्या पारा हिँडेर पुलिसले खोजिरहेको छ। ला टोलै गनाउने भयो।
यदि अहिले निकालिन।
ला तेरो जहाँ जानु छ जा। आज आइन्दा यहाँ त यो घरभित्र पर्ख पाउँथिएस्।
आमा, यो के गर्नुभएको तपाईँले?
तैँले जे देखिस् त्यही गरे। मेरो छोराले आजै तँलाई यो घरबाट निकालिदिनु भनेको छ, बुझिस्?
आमा, दिपा सुरक्षित छिन्, उनको सुरक्षाको लागि नै यो कदम चालेको मैले। अब यति बेला म कहाँ जाउँ?
आजदेखि तेरो लागि यो घरको ढोका सधैँको लागि बन्द हुनेछ। जहाँ जोसँग जानु छ गए हुन्छ, बुझिस्? गइहाल, अझ टेर्दिनस् राम्रोसँग भन्दा टेर्दिनस् भने तँलाई जगट्याएर हुत्याइदिन्छु, बुझिस्?
हजुरआमा, मलाई थाहा छ हजुरले यो सब मेरो कारणले गरिरहनु भएको छ। बरु म आफै आफ्नो बाटो लाग्छु। प्लिज तर दिदीलाई यो घरबाट ननिकाल्नु।
चुप लाग त, तँसँग म बोलेकै छुइनँ। तँ जस्ता केटीहरूले गर्दा आज मेरो घर बर्बाद भयो, बुझिस्?
कारण दिपा होइन र म पनि होइन, कारण त तपाईँको छोरा प्रकाश हो, जसले विदेशमा परस्त्री राखेर यहाँ मेरो पवित्र काममा लालछना लगाइराखेको छ।
पवित्र? तँ कामको बहानामा के के गर्छस् मलाई थाहा छैन। यत्रो वर्ष विदेश बसेर आफ्नो घर परिवारको लागि पसिना बगाएको छ। आफ्नो वंश धान्नलाई एउटा बच्चा दिन नसक्ने आइमाईको के कुरा गर्नु?
ठिक छ आमा, आज यो घरबाट तपाईँले मलाई निकाल्नुभयो, तर याद राख्नुहोस्, सत्य एक दिन यही घरको ढोकामा आएर उभिनेछ।
दिदी, अब हामी कहाँ जाने?
तिमी चिन्ता नलेऊ, कतै सुरक्षित ठाउँमा जानुपर्छ।
के हो फेरि?
प्रकाश, कम्तीमा मेरो कुरा त सुन।
तैँले मेरो इज्जत निलाम गरिसकिस्, अब केही कुरा गर्नु छैन तँसँग।
प्रकाश, मैले मेरो आधा जिन्दगी तिमी र तिम्रो परिवारको लागि सुम्पिएर पर्खेर बसेँ, तर तिमीले आज यो अवस्थामा पुर्यायौ मलाई।
मलाई तँसँग बोल्नु पनि छैन, अबदेखि फोन गर्ने होइन मलाई।
दिदी, तपाईँ यहाँ?
अँ रोहन, त्यस्तै पर्यो। त्यो घरको ढोका मेरो लागि सधैँलाई बन्द भयो।
हजुर?
यो सब मेरो कारणले भएको हो दाइ।
होइन दिपा, त्यो घर मेरो कहिले पनि थिएन। म त बस त्यो घरको नोकर्नी मात्रै थिएँ। आज बल्ल ठुलो भारी बिसाए जस्तो महसुस भइरहेछ।
आउनुहोस् भित्र। दिदी, बाहिरको युद्धमा हजुरलाई कसैले जित्न सक्दैन। तपाईँ आफ्नै युद्धमा हारिरहनु भएको छ।
यो युद्ध होइन रोहन, यो मेरो बाध्यता हो। परस्त्रीसँग लागेर प्रकाशले यो सब गरिरहेको छ, तर उसलाई थाहा छैन मेरो सहनशीलतालाई कमजोरी मानेर उसले कति ठुलो भुल गरिरहेको छ भनेर।
अन्त त मिना घरबाट निकाली,
तर दिदी, दिपा अझै पनि उसैको साथमा छ।
केही दिनको लागि मात्र। सन्तोषलाई फोन लाऊ। सन्तोष, भोलिसम्म दिपा कहाँ छ भन्ने कुरा खबर चाहियो।
दिदी, दिपा त मिनाको आश्रयमा लुकाएर राखेको रहेछ।
एक्लै भेट्ने बित्तिकै उसलाई उठाऊ अनि त्यो हाम्रो सेफ हाउसमा लगेर राख है उसलाई।
हस् दिदी, म मौका मिल्ने बित्तिकै उठाउँछु।
ठिक छ ठिक छ, तिमी त्यही वरिपर बसेर निगरानी गर है।
दिपा, तिमी रातभरि सुतेनौ?
दिदी, तपाईँले त मलाई बचाउनु भयो, तर ती चारजना केटीहरू, तिनीहरूको बारेमा सोच्दा सोच्दा रातभरि निन्द्रै लागेन।
तिमी चिन्ता नगर दिपा, हामी उनीहरूलाई पनि बचाउने कोसिस गर्छौँ।
दिदी, तर म उनीहरूको कुरा सुनेर भाग्न सफल भएँ, तर उनीहरूलाई केही थाहा छैन। भविष्य बन्ने भयो भनेर उनीहरू खुसी भइरहेका होलान्। को हो, कहाँ छन्, केही पनि थाहा छैन। ढिला भयो भने त्यो सरिताले तिनीहरूलाई बेचिदिन्छे।
हेर्दा दिदी, मैले हामीसँग भएको नयाँ पुरानो सबै फाइल डिलिट गरिसकेँ। अबदेखि हाम्रो कामको प्रमाण कसैले पनि भेटाउन सक्दैन।
Good job.
दिदी ल हेर्नुहोस्,
त्यो राजन धेरै बाठो छ। त्यसले कुनै पनि प्रमाण छोडेको छैन। सबै प्रमाणहरू जलाएर नष्ट गरिसक्यो। अब कसरी पत्ता लाउने होला?
म राजनको पछि लाएर हिँडिरहेको छु। ऊ कुनै शङ्कास्पद ठाउँमा गएकै छैन। यसरी त हामीहरूले उनीहरूको बारेमा थाहा पाउनै सक्दैनौँ।
हामीले हार मान्न हुँदैन। जसरी भए पनि तिनीहरूको भण्डाफोर गरेरै छोड्नुपर्छ, नत्र तिनीहरूले नारीको अस्मिता बेची नै रहनेछन्। मैले इन्सपेक्टर बस्नेतलाई बोलाएकी छु, उसँग कुरा गर्छु म। कसरी तिनीहरूलाई कानुनी बाटोमा ल्याउने छलफल गर्छु।
तिनीहरूको पासपोर्ट हाम्रो कब्जामा आइसकेको छ। तिनीहरूलाई सिधै भारतको बाटो हुँदै खाडीको कोठीमा चाहिँ लैजाने सेटिङ मिलाऊ है।
चिन्ता नमान्नुहोस् दिदी, दिपा त झन् गरिबले खिचेकी छे, उसले त झन् उजुरी कतै पनि गर्न सक्दिन।
यो लटबाट मलाई पनि राम्रो पैसा आउनुपर्छ। सन्तोष, दिपा र त्यो चारजना केटीहरूको मेडिकल गरेर भोलि नै बुझाउ। सन्तोष, समात त्यसलाई। हाम्रो कुरा सबै सुनिसक्यो, त्यसलाई जान नदे, सिधा त्यसलाई।
केटा हो, त्यसलाई समात्नुपर्छ है, त्यो भागिसक्यो।
दिदी, हजुरसँग साक्षी छ तर प्रमाण छैन। बिना प्रमाण हामीले खानतलासी गर्न मिलेन। फेरि ती बाँकी केटीहरू पनि कहाँ छन् त्यसको कुनै खबरै छैन।
हो सर, अब हामी के गर्न सक्छौँ? एकजनालाई बचाउन त सफल भइयो, अब बाँकीलाई बचाउन तपाईँको सहयोगको जरुरत छ सर।
कुरा गाह्रै भयो। हामी हाम्रो तर्फबाट इन्फर्मेसन कलेक्ट गर्ने कोसिस गर्छौँ। हजुरले पनि प्रयास गर्नुहोला। यदि केही कुरा पत्ता लाग्यो भने हामीलाई खबर गर्नुहोला।
म त केही सोच्नै सकिरहेको छैन। कसलाई सोध्नु, कहाँ खोज्नु?
मैले मेरो टिमलाई काममा लगाएको छु, तर त्यो गिरोहमा राजन भएकाले कानुनी रूपमा सेफ भएर काम गरिरहेका छन्। मेरो टिमले पत्ता लगाउने मात्रै, नत्र गाह्रै छ।
दिदी, म एउटा काम गर्न सक्छु?
कस्तो काम दिपा?
फेरि म उनीहरूकोमा जान्छु।
पागल भयौ? तिमीलाई खतरा हुन सक्छ।
थाहा छ दिदी, म यो गर्न सक्छु। यदि मैले यो गरिनँ भने तिनीहरूले अरूलाई पनि बेच्छन्। म यो रिस्क लिन तयार छु।
ठिक भन्यो दिपा तिमीले। दिदी, दिपालाई ट्र्याक लगाएर पठायो भने अरू केटीहरू भएको पनि ठाउँ पत्ता लाग्नेछ। त्यसपछि तिनीहरूलाई पक्राउ गर्न हामीलाई कसैले पनि रोक्न सक्दैन।
तर इन्सपेक्टर साहब,
यदि मैले गरिनँ भने जिन्दगीभरको लागि बोझ भएर बस्नेछ।
त्यसैले मलाई गर्न दिनुहोस् दिदी।
चिन्ता नलिस् दिदी, उसको पछि हरपल हामी हुनेछौँ। उसको सुरक्षाको जिम्मा हाम्रो भयो।
हेलो।
मिना, सबै कुराका लागि सरी ल। आमा घरको सिँढीबाट लड्नु भएछ, टाउकोबाट रगत बगिरहेको छ अरे, खुट्टा पनि उठाउन सक्नु भएको छैन रे। त्यहाँ कोही नभएर मलाई फोन गर्नुभएको थियो। प्लिज, आमालाई गाह्रो भयो, जाऊ न प्लिज।
सर, मेरो सासु आमा घरबाट लड्नु भएछ, मैले जानै पर्ने भयो। आशा छ तपाईँले ती सबै नारीहरूको सकुशल उद्धार गर्नुहुनेछ।
किन पिर गर्नुहुन्छ? यी अपराधीहरूलाई कठघरामा ल्याएरै छोड्छौँ।
तपाईँको बिरामी निकै अग्लो ठाउँबाट तल झर्नुभएछ। उहाँको टाउको केही भाग ड्यामेज भएको जस्तो छ। उहाँको दिमागको तल्लो भागमा समस्या छ। त्यो निको नभएसम्म उहाँको व्यवहारमा परिवर्तन आउन सक्छ। कतिपय मान्छेहरूलाई नचिन्न पनि सक्नुहुन्छ।
मलाई पनि।
यो हाम्रो अब्जर्भेसन हो, ठ्याक्कै यस्तै हुन्छ भन्ने हुँदैन। यस्तो केस हेर्दा उहाँले तपाईँलाई पनि नचिन्न सक्नुहुन्छ।
आमालाई कस्तो छ?
आमाको टाउकोमा गहिरो चोट लागेको छ, अहिले उपचार भइरहेको छ प्रकाश। रिकभर हुन टाइम लाग्छ जस्तो छ।
सरी मिना, मैले तिमीलाई निकाल्न भन्नु हुँदैन थियो। तिमी घर फर्क, सबै कुरा माफ गरेर।
बुहारी, बुहारी, सन्चै छौ?
कहाँ छस् तँ?
हेर्दैछु, उठाउँ गाडी बडा।
बडा।
चुप लाग।
ओए गाडा, चुप लाग।
चुप लाग, चुप लाग।